यो चाहिँ भाइ बहिनीहरूलाई है, सुन्नुहोस्, यदि तपाईँलाई कुनै खालको दुर्व्यवहार भएको छ हुर्किँदाखेरि बच्चा बेलामा होइन, बाबाआमाले एकदम पिट्नुहुन्थ्यो, होच्याउनुहुन्थ्यो, हेप्नुहुन्थ्यो भने के हुन्छ भन्दाखेरि कि चाहिँ तपाईँले ए यस्तो गर्यो भने त धेरै हानि हुँदो रहेछ, म त मेरो बच्चालाई पिट्दिनँ, होच्याउँदिनँ, हेप्दिनँ, एकदम माया गर्छु भनेर तपाईँले त्यो व्यवहारलाई एकदमै घृणा नै गरेर त्यस्तो कुरा गर्दै गर्नुहुन्न, एकदम माया गर्नुहुन्छ आफ्नो बच्चाहरूलाई होइन, आउने आफ्नो अरू मान्छेहरूलाई। कि चाहिँ नि ए पिट्नु कुट्नु सामान्य रहेछ, कुनै पनि कन्सिक्वेन्स हुँदो रहेछ, कि मान्छे दबिन्छ कि दबाउँछ भनेपछि मैले पिट्नु जरुरी छ किनकि पिटेर म यस्तो भएँ भनेर कुनै पनि चेतना नभइकन तपाईँले झन् पिट्ने कुट्नु सामान्य हो भनेर स्वीकारेर आफ्ना वरिपरिको मान्छेलाई पनि त्यसरी नै लत्याउने, गलत्याउने, पिट्ने कुट्ने गर्नुहुन्छ है। किनकि तपाईँभित्र भएको घाउहरूलाई तपाईँले निको पार्नु भएकै छैन। तपाईँभित्र भएको माया त गर्छ तर यो गर्छ, यो त सामान्य नै रहेछ है भनेर कि मान्छे केही पनि त्यो ठ्याक्क अपोजिटमा जान्छ, म यस्तो गर्दै गर्दिनँ भन्छ, कि चाहिँ म ए केही फरक पर्दो रहेनछ भनेर त्यतातिर जानुहुन्छ कि त्यही सिको गर्नुहुन्छ। त्यही भएर तपाईँहरू कुनै पार्टनरसीपमा जानुभन्दा अगाडि, तपाईँले बिहा गर्नुभन्दा अगाडि कोही मान्छेलाई केटा अथवा केटी जो भए पनि तपाईँका यस्ता अनुभवहरू छन् बाल्यकालमा, नराम्रा अनुभवहरू छन् भने चाहिँ त्यसलाई पहिला प्रोसेस गर्नु, त्यसलाई पहिला त्यो घाउहरू निको पार्नु एकदम जरुरी हुन्छ। किनकि तपाईँ कस्तो हुन्छ भनेदेखि जसले पिट्दैन कुट्दैन, म मेरो उसलाई माया गर्छु हुन्छ, उनीहरू मेच्योर हुन्छ, उनीहरू ग्रोथ हुन्छ, अगाडि बढ्छन्। जसले चाहिँ नि ए पिट्नु कुट्नु स्वाभाविक हो, के हामीलाई नि गरेको थियो भन्ने भएको छ भने तपाईँले त्यो अर्को मान्छेलाई सबै बोझ सारिदिनुहुन्छ, त्यहाँ उनीहरूलाई गलत्याउने पिट्ने पनि गर्नुहुन्छ र उसले चाहिँ तपाईँको टेक केयर गर्नुपर्छ भनेको जस्तो इमेच्योर लेभलमा के अपरिपक्वतामा तपाईँ जानुहुन्छ र त्यो सम्बन्धहरू राम्रो रहन सक्ने चाहिँ सम्भावना एकदम कम हुन्छ। तपाईँले माया पनि पाउनुहुन्न, पाउनुपर्ने, किनकि तपाईँले माया लिन जान्नु भएको छैन, दिन त परै जाओस् होइन, त्यो सिकेकै छैन के, किनकि तपाईँले आफूले आफूलाई माया गर्नुभएकै छैन। देखिन्छ बाहिर भेट्दा ओहो अहमता जस्तो देखिन्छ अथवा माया एकदम गर्छ भने जस्तो हुन्छ, तर तपाईँलाई भित्र थाहा छ कि म मायाको काबिल छैन, यो सबैजनाले मसँग स्वार्थीको लागि अथवा यिनीहरू मान्छेले अरू राम्रो बेटर पाउँछन्, मलाई एक्लै छाड्छन् पनि एउटा खालको घृणा हुन्छ कि आफूलाई विश्वास नगरेर। त्यो घाउहरूलाई निको नपारिकन सकभर रिलेसनसिपमा चाहिँ नजानु भन्छु। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि डिट्याच के हुन्छ, जे छ छ छ त्यो भनेर लगाएर थर्ड चाहिँ के हुन्छ भन्दाखेरि के मतलबै नगर्ने, के भए पनि ठिक छ नभए पनि ठिक छ यो भनेर वास्तै नगर्ने, जुन आफ्नो जिम्मेवारीबाट छ नि रेस्पोन्सिबिलिटी, एउटा लभिङ एभोइडेन्ट टाइपको बनिदिनुहुन्छ कि त्यसपछि तपाईँ छ नि एकदमै हुन्छ नि केही पनि मतलबै नभए जस्तो गरेर त्यस्तो पनि नभन्नु होला। र तपाईँहरूको जीवनमा यदि नराम्रो घटनाहरू भएको छ भने त्यसलाई प्रोसेस नगरिकन बिहा चाहिँ नगर्नु होला है। त्यो कुरा सोचेर स्वीकारेर ए राम्रो हो नराम्रो हो भनेर छुट्याएर आफूले आफूलाई माया गरेर सद्भाव राखेर फर्गिभनेस माफ दिएर अगाडि बढ्नु होला है।